नमस्कार, कार्यक्रम जम्काभेटमा म रणध्वज लोहार उपस्थित भएको छु। विजयपुर एफएम 98.8 मा कार्यक्रम जम्काभेटमा हामी फरक व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। श्रोता, आजको जम्काभेटमा हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपालमा जन्म भई हाल मलेसियामा रहेर नेपाली पत्रकारिता र साहित्य विधामा कलम चलाइरहनु भएको छ। उहाँ हुनुहुन्छ सुनसरी प्रकाशपुरका देवेन्द्र सुर्खेली खापुङ। देवेन्द्र सुर्खेली खापुङको जन्म 2037 साल फागुन महिनामा तेह्रथुमको ओयाकजुङ 1मा भएको हो। 2063 सालदेखि मलेसियामा पत्रकारिता र साहित्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ देवेन्द्र खापुङ। खापुङले मलेसियामा रहेका नेपालीहरूका लागि लक्षित गरी नेपाल पृष्ठभूमि साप्ताहिक पत्रिका सञ्चालन गर्दै आइरहनु भएको छ। नेपाली पृष्ठभूमि साप्ताहिक पत्रिकाको देवेन्द्र सुर्खेली खापुङ सम्पादक समेत हुनुहुन्छ। साहित्य विधामा पनि खापुङले आफ्नो कलमलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। हालसम्म उहाँले भित्ता बोल्दैन कविता सङ्ग्रह र आमूल परिवर्तनको बाटो निबन्ध संस्मरण समेत प्रकाशित गरिसक्नु भएको छ। नेपाली साहित्य विधामा दुईवटा पुस्तक निकालेर उहाँले थप साहित्य विधालाई सम्पत्ति दिनुभएको छ। आज हामी मलेसियामा नेपाली पत्रकारिता र साहित्य कस्तो छ त भन्ने बारेमा कार्यक्रम जम्काभेटमा देवेन्द्र सुर्खेली खापुङसँग कुराकानी गर्न लागिरहेका छौँ। देवेन्द्रजी, यहाँलाई यो जम्काभेटमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद रणध्वजजी।
खास गरी तपाईँ मलेसियामा रहेर नेपाली पत्रकारिता र साहित्य विधामा कलम चलाइराख्नु भएको छ।
म अलिकति मेरो पृष्ठभूमिबाटै भन्न चाहन्छु। मैले 2063 सालदेखि म मलेसियामा विद्यार्थीको रूपमा भित्रेँ। त्यहाँ भित्रेपछि म साप्ताहिक पत्रिका नेपाल सन्देश पत्रिकासँग आबद्ध भएँ। म नेपालमा रहँदा पनि डिजाइनिङ सम्बन्धी थोरै काम र लेखनमा पनि अगाडि भएको नाताले गर्दाखेरि म त्यहाँ पत्रिकामा आबद्ध डिजाइनरको रूपमा र कार्यकारी सम्पादनको भूमिका मैले निर्वाह गरेका थिएँ। र सँगसँगै त्यहाँ स्थापित प्रवासी नेपाली साहित्य भन्ने एउटा संस्थासँग आबद्ध भएँ र त्यसबाट चाहिँ हामीले मलेसियामा साहित्यिक गतिविधि पनि अगाडि बढाउँदै आएँ।
साहित्यको विधामा पनि तपाईँले मलेसियामा रहेर काम गर्नुभयो।
धेरै नै मैले काम गरेँ।
खास गरी तपाईँले यो देवेन्द्र सुर्खेली खापुङ राख्नु भएको छ नि नाममा, सुर्केली बिचमा किन जोड्नु भएको?
हजुर, यहाँ मेरो एउटा योसँग मेरो एउटा पारिवारिक कथा जोडिएको छ भनौँ। मेरो बाजेहरू चाहिँ सुर्केली सन्तान, सुर्केली खानदानको रूपमा चिनिनुहुन्थ्यो र उहाँहरूकै एउटा नामबाट चाहिँ गाउँको नाम सुर्के नाम रहेको थियो। र बाजेहरू लाहुरे पृष्ठभूमिका थिए। उहाँहरू पेन्सन थापेर फर्कँदाखेरि चाहिँ विभिन्न बाटोहरूमा चाहिँ कहिले भट्टीहरूमा कहिले केहरूमा चाहिँ सुर्केली भनेर नाम चर्चित रहनु भएको थियो। म सुर्केलीको नाति भन्दाखेरि चाहिँ ओहो बाजेहरू त केही रूपमा अलिकति बढी मात्रै हेर्नुहुन्थ्यो।
भनेपछि देवेन्द्रजीले पिता पुर्खाको पहिचानलाई जोगाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। अब बाजेहरू मात्रै हिँड्ने, नाति पनि त्यस्तै होला नि भनेर भन्दाखेरि होइन, नातिहरू चाहिँ कविता पनि लेख्छन् भनेर मैले चाहिँ सुर्केली नामै मैले राखेर चाहिँ अगाडि बढाएँ हुँ।
तपाईँ तेह्रथुममा जन्म भई अहिले हाल सुनसरीको प्रकाशपुरमा हुनुहुन्छ। तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल मेरो तेह्रथुममै बितेको। मैले चाहिँ तेह्रथुमकै त्यो डाँडाकाँडाहरूमा चाहिँ मैले खेलेर हुर्किएको हुँ। म 11 वर्षको उमेरमा मात्रै मैले सुनसरीको प्रकाशपुरमा झरेको हुँ। त्यही भएर मेरो बाल्यकाल चाहिँ तेह्रथुमकै डाँडाकाँडा बितेको छ भनौँ।
अब तपाईँ सुनसरीमा झरेर खास गरी नेपाली साहित्य र पत्रकारिताको विधामा लाग्दाखेरि सुरुवातको पृष्ठभूमि सम्झिँदा आज कस्तो लाग्छ?
मैले जानेर होस् या नजानेर होस् पत्रपत्रिका पढ्ने, आफूलाई लागेको कुरा लेख्ने चाहिँ मैले जहाँ पहाडमै हुँदा पनि गरेको थिएँ र तराई झरेर पनि गरेँ। यसलाई कसरी चाहिँ पत्रपत्रिकामा प्रकाशित गराउने, कसरी के गर्ने भन्ने खोज्नकै लागि म 2054 सालमा धरान आएँ। आफ्नै तरिकाले धरान बस्दै आएँ। साथी भाइसँग चिनजान गर्दै गएँ, सङ्गत गर्दै गएँ, विभिन्न गोष्ठीहरूमा जाँदै गएँ र त्यहाँ चाहिँ पछि पछि आफूले लेखेको कुराहरू सुनाउँदै गएँ। मेरो साहित्यिक पृष्ठभूमि चाहिँ त्यसरी बढेको हो।
खास गरी तपाईँ 2063 सालदेखि मलेसियामा जानुभयो होइन?
हजुर हजुर।
अब नेपालमै रहेर पनि पत्रकारिता गर्नुपर्नेमा देवेन्द्र सुर्खेली खापुङले मलेसियामा पुगेर चाहिँ पत्रकारिता किन गरेको?
मैले धरानमै रहँदा पनि पत्रकारिता गरेका थिएँ, पत्रकारितासँग नजिक थिएँ। तर मैले अपेक्षाकृत पत्रकारितामा मैले अगाडि बढिनँ। केही पुराना अहिले भनौँ ने मेरो समकालीन, तर पनि अब 15-16 वर्षपछि त्यो पुरानो नै मानियो नि। पुराना साथीहरूसँगको पनि मेरो थोरै हिमचिम छ, हिमचिम भयो, तर उहाँहरूको तुलना म चाहिँ अगाडि बढिनँ। म काठमाडौँ गएँ, त्यसपछि काठमाडौँमा पनि पत्रकारितासँग नजिक त रहेँ, तर मेरो आफ्नै आफ्नै खालको, मैले आफ्नो खालको मात्रै पत्रकारिता गरेको छु। म बिचमा काठमाडौँ मैले थोरै एउटा कम्युनिकेसनको व्यवसाय पनि गरेको थिएँ। त्यो कम्युनिकेसनको व्यवसायमा पनि मेरो भने जस्तो सोचे जस्तो नभएपछि मैले चाहिँ मलेसिया जाने योजना गरेँ। मलेसिया जाँदाखेरि त्यहाँ रहेका मेरा आफन्तहरूले चाहिँ विद्यार्थी विषयमा आउनु सजिलो हुन्छ भनेर सल्लाह दिए र त्यही हिसाबले मैले चाहिँ मलेसिया गएँ विद्यार्थी रूपमा। मैले हप्तामा 3 दिन कलेज जानु पर्थ्यो, बाँकी समय चाहिँ फुर्सद हुन्थ्यो। त्यो फुर्सदको सदुपयोग गर्ने के गर्ने भन्ने त्यहीँ बनाइएका साथीहरूबाट चाहिँ फेरि पत्रकारितातर्फै अगाडि बढ्ने। त्यो बेला 3टा मात्रै पत्रिका मलेसियामा निस्किन्थ्यो। त्यो 3टा पत्रिका मध्येको नेपाल सन्देश भन्ने पत्रिकासँग नजिक भएर त्यसै मैले अलिक दरिलो गरी मैले पत्रकारिता त्यहाँ मलेसियादेखि गरेँ हुँ,
मलेसियामै रहेर पत्रकारिता हालसम्म पनि गरिराख्नु भएको छ।
गरिरहेको छु।
अब तपाईँलाई सुरुमा मलेसियामा प्रवेश गर्दाखेरि कस्ता समस्याहरू, कठिनाइहरू भोग्नु पर्यो?
मैले त्यस्तो समस्या भोगिनँ, किनभने मेरो एकजना दाइ हुनुहुन्थ्यो त्यहाँ।
भोग्नु भएन।
दाइकै सल्लाह सुझाव उहाँले नै खोजिदिएको कलेज भएको नाताले गर्दाखेरि मलाई कुनै बिना कठिनाइ म मलेसिया पुगेँ हुँ।
अब तपाईँले सुरुवातमा जस्तो अहिले तपाईँ नेपाल पृष्ठभूमि साप्ताहिकको सम्पादक हुनुहुन्छ होइन, मलेसियामा रहेर त्यो प्रकाशित गर्नुभयो हुन्छ।
हजुर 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 हजुर
के छ सुरुवातका दिनहरूमा तपाईँले यो पत्रिका सञ्चालन गर्दाखेरि कसरी सुरु गर्नुभएको थियो?
हजुर। मैले करिब 1.5 वर्ष त्यो नेपाल सन्देशमा काम गरेँ। त्यस पछाडि साथीभाइहरूले नेपाल पृष्ठभूमि पत्रिका चलाइरहनु भएको थियो। मैले त्यसपछि साथीहरूले अफर गर्नुभयो, मैले त्यसमा नेपाल सन्देश, नेपाल पृष्ठभूमि भन्ने पत्रिकामा म गएँ। गएदेखि त्यहाँको विभिन्न जिम्मेवारी पुरा गर्दै पछिबाट मैले सम्पादनको नै जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था आएर मैले गरि नै रहेको छु अहिलेसम्म।
अब के छ नेपालमा गरिने पत्रकारिता र विदेशमा गरिने पत्रकारितामा अन्तर के पाउनु भएको छ?
धेरै नै अन्तर छ। जस्तो यहाँनिर तपाईँले एउटा कुनै समाचार देख्नुभयो भने त्यसलाई चाहिँ आफ्नो त्यो के छ त्यो सम्पूर्ण कुरा लेख्न सक्नुहुन्छ, तर त्यहाँ विदेशमा सकिन्न। त्यहाँ अर्काको देश, त्यसरी नै मिडिया भन्ने कुरा चाहिँ यस्तो यस्तो सेन्सिटिभ विषय हो। हामीले काम गरेको, हामीले चलाइरहेको मिडिया पनि अवैधानिक नै हो त्यहाँनिर। जस्तो हाम्रै देशमा पनि कुनै एउटा अर्को अन्य देशको पत्रिका चल्न सुरु भयो भने तपाईँ हामी सचेत नागरिकले नै आवाज उठाउने किन चल्यो भन्ने कुरा, तर कमसेकम त्यहाँको जनताले आवाज चाहिँ उठाएको छैन। त्यहाँको सरकारले आवाज उठायो भने हामीले समस्या पर्ने, तर त्यहाँको जनताले चाहिँ हामी माथि आवाज उठाएको छैन। र कुनै कुनै यस्तो समाचारहरू हुन्छ हामीले आँखाले देख्दा पनि हामीले त्यो बारे चाहिँ सम्पूर्ण कुरा लेख्न सक्दैनौँ, त्यति फरक छ, त्यति अप्ठ्यारो।
भनेपछि यहाँ जस्तो स्वतन्त्रता छैन।
यहाँको स्वतन्त्रता यहाँ अब मलेसिया त त्यसै पनि केही रूपमा चाहिँ मानवाधिकार त्यो अधिकार विहीन देश भनेर अनि प्रेस स्वतन्त्रता विहीन देश भनेर पनि चिनेर आएको देश हो। त्यस्तो ठाउँमा हामीले गर्दै आएको त एकदमै कठिन छ।
कठिन छ।
र त्यहाँ भनेको चाहिँ खालि आफूलाई आफ्नो भावना पोख्ने, बैठकको समाचारहरू लेख्ने, त्यसरी चाहिँ हामीले चाहिँ पत्रकारिता गरेर आएको छौँ।
नेपालबाट गएका नेपालीहरूको अवस्थाको विषयमा, जस्तो नेपालीहरूलाई श्रम शोषण गरिन्छ, कुटपिट हुन्छ, यहाँ त नेपालमा त्यस्ता समाचार आउने गरेका छन् मलेसियाको, होइन?
हजुर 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 हजुर
उहाँहरूका साथीहरूले सम्प्रेषण गर्दाखेरि त्यो अवस्थाको नेपालीहरूले चाहिँ जर्जर अवस्था बिताउनु परेको छ भन्ने आउँछ।
हजुर हजुर हजुर।
यो कुराहरू उजागर गर्नको लागि त्यहाँ पाइँदैन।
कुटपिट, यो श्रम शोषण, अब यो श्रम पहिलो कुरा मलेसिया र नेपालको श्रम सम्झौतै भएको छैन अहिलेसम्म।
श्रम शोषण
जति पनि जाने रोजगारमा जानेहरू हचहरूमा गएका छन्, कम्पनीको नियमअनुसार र कम्पनीले तोकेअनुसार त्यो रूपमा गएका छन्। त्यही भएर यहाँनिर कम्पनी एउटा तोकेर एउटा डकुमेन्ट दिएको हुन्छ, उता जाँदाखेरि चाहिँ त्यो फरक हुन्छ। त्यसलाई उजुरी गर्ने निकाय नै छैन। त्यो नभएको हुनाले गर्दाखेरि श्रम शोषण, कुटपिट जस्ता घटनाहरू चाहिँ त्यहाँ बारम्बार दोहोरिरहेको छ र त्यसलाई चाहिँ नियन्त्रण गर्ने अब गतिलो निकाय नभएकोले गर्दाखेरि हामीले चाहिँ कुट्यो पिट्यो त्यति मात्र लेख्दै आएको छौँ। त्योभन्दा गहिराइमा जान सक्ने हामीसँग भनौँ न उचित वातावरण छैन।
जे यथार्थ हो त्यो कुरा चाहिँ लेख्न पाइयो।
जे यथार्थ त्यो चाहिँ कसरी लेखिएको छ भने उतादेखि यहाँ पठाइन्छ, यहाँकोले सम्प्रेषण गर्छन्, तर उतै चाहिँ हामीले त्यति पनि डराइ डराइ लेख्नुपर्ने अवस्था हुन्छ। भोलि त्यहाँ चाहिँ त्यसरी लेखियो, कुनै कम्पनी जुन कम्पनीबारे लेखियो त्यो कम्पनीले चाहिँ हामीलाई एउटा अवैधानिक चलिआएको पत्रिकाले चाहिँ हामीलाई यसरी बदनाम गर्नु खोज्यो भन्ने हिसाबमा गरियो भने समस्या हामीलाई नै पर्छ।
भनेपछि तपाईँले उहाँबाट रिपोर्टिङ गरेर सबै नेपाल पठाउनुहुन्छ?
यस्तो छ, अब रिपोर्टिङ गरेर पठाउने त्यहाँ विभिन्न पत्रपत्रिका मिडियाका करेस्पोन्डेन्टहरू छन्, उहाँहरूले पठाउनुहुन्छ। अब हामीले त त्यहाँ जति सक्दो त्यो घटनालाई चाहिँ आफ्नो ढङ्गले भनौँ न त्यति कडा प्रहार पनि नगरिकन सम्पादन गरेर हामीले चाहिँ त्यहाँ छाप्दै आएका छौँ। छपाउने छाप्ने सन्दर्भमा चाहिँ अलिक सेन्सिटिभ कुरा हो।
नेपालमा गरिने पत्रकारिता होइन र विदेशको, विशेषतः मलेसियामा रहेका पत्रकारहरूले गर्ने पत्रकारिताको अवस्थाको विषयमा कुरा गरौँ न, कस्तो छ, अन्तर के छ?
हजुर हजुर हजुर, एकदमै स्ट्यान्डर्ड हुन्छ उहाँहरूको। त्यो उहाँहरूले जुन गरिरहनु भएको त्यहाँको मापदण्ड हामी पुग्न सक्दैनौँ। त्यसै पनि हामी अवैधानिक रूपमा चलाउने मान्छे। अब हाम्रो त धेरै कुरो नै कमजोरी नै हुन्छ।
जस्तो मलेसियाका पत्रकारहरूले कसरी पत्रकारिता गर्छन्, उनीहरूले चाहिँ नेपालको भन्दा फरक छ, कस्तो छ?
त्यहाँको उताको विकसित देश एउटा कुरा, त्यही भएर उहाँहरूले मिडिया चलाउँदाखेरि स्रोत साधन उहाँहरूले राम्रो हुन्छ। हाम्रो फेरि अर्को कुरा के छ भने त्यहाँ चाहिँ सेन्सरदेखि लिएर विभिन्न निकायलाई पार गर्नुपर्ने उहाँको चाहिँ ऊ छ। अब कतिपय सन्दर्भमा के पनि त्यहाँको पाइएको छ भने कुनै पत्रिका चाहिँ त्यो सरकारको बाट नागेर गयो भने दर्ता खारेज गरिएकोसम्म हामीले समाचार त्यहाँ पढ्न पाइएछ। अनि कतिपय पेपरहरू चाहिँ दर्तै नगरेर पनि उनीहरूले चाहिँ यो हाम्रो दर्ता भएको छैन तर हामीले आफ्नो आवाजको लागि निकालिरहेछौँ भनेर पनि निकालिरहेछन्। त्यहाँको त प्रेस स्वतन्त्रताको अघि मैले कुरा गरेको थिएँ नि, प्रेस स्वतन्त्रता चाहिँ एकदम कमजोर रहेको ठाउँमा चाहिँ एकदमै सरकारको निगरानीमा रहेर त्यहाँको पत्रकारिता चलेको छ। अब व्यावसायिक रूपमा हेर्दाखेरि हाम्रो देशको भन्दा त धेरै नै स्ट्यान्डर्ड छ लेखनको, अर्थात् उसको उसमा चाहिँ धेरै त्यहाँ चाहिँ अङ्कुश छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ।
हामी कार्यक्रम जम्का भेटमा यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले लामो समयदेखि मलेसियामा रहेर नेपाली पत्रकारिता र साहित्य विधामा कलम चलाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ सुनसरी प्रकाशपुरका देवेन्द्र सुर्केली खापुङ, जो नेपाल पृष्ठभूमि साप्ताहिकको सम्पादक समेत हुनुहुन्छ। आज जम्का भेटमा नेपाली पत्रकारिता र साहित्य विधा कस्तो छ मलेसियामा भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ कार्यक्रम जम्का भेटमा। देवेन्द्रजी, त्यहाँ रहेका नेपालीहरू जो श्रम गर्न गएका छन्, जसले श्रम गरेर आफ्नो परिवारलाई खुसी दिन्छु भनेर मिठो सपना बोकेर गएका छन्, त्यहाँ काम गर्ने मलेसियामा काम गर्ने नेपालीहरूको अवस्था तपाईँले लामो समयदेखि कलम मार्फत उजागर गर्दै आउनुभएको छ। वास्तविक अर्थमा नेपाली कामदारहरूको अवस्था कस्तो छ मलेसियामा?
मलेसियामा नेपाली कामदारहरूको अवस्था खासमा हेर्दा नाजुक छ। मैले अघि पनि भने श्रम सम्झौता नभएकै दोष, नेपाल र मलेसियाबीच श्रम सम्झौता भएको छैन। त्यो नभएको हुनाले गर्दाखेरि यहाँ कम्पनीले यहाँको म्यान पावर मार्फत हुने डकुमेन्ट एउटा हुन्छ, उता अर्कै हुन्छ। त्यही भएर हिजो अस्ति एउटा संस्थाले त्यहाँ गरेको थियो, 80% भन्दा धेरै चाहिँ त्यहाँ नेपालीहरू नकमाउने बिजोकाउने अवस्थामा छन्, बाँकी 20%को मात्रै राम्रो छ भन्ने कुरा त्यहाँ देखिएको छ। र अब हामीले पनि विभिन्न कम्पनीहरू कहिलेकाहीँ यसो साथीभाइ भेट्न जाँदाखेरिको अवस्था हामीले त्यस्तै नै देखेका छौँ।
कति नेपालीहरू छन् लगभग सम्भवतः?
स्पष्ट डाटा छैन, किनभने नेपालीहरू विभिन्न विभिन्न तरिकाले छिर्छन्, कोही कताबाट छिर्छ, कति कताबाट छिर्छ, कोही कम्पनी छोडेर भागिरहेका हुन्छन्। त्यही भएर यकिनको साथ कसैले पनि भन्न सकेका छैन। त्यही पनि हिजो अस्ति त्यहाँ रहेको नेपाली दूतावासले चाहिँ 7 लाख नेपाली छन् भनेर भनेको 7 लाख छन्।
7 लाख। त्यतिमध्ये 80% नेपालीको अवस्था जर्जर छ।
जर्जर छ,
अब देवेन्द्र सुर्केली खापुङले आफ्नो पत्रकारिताको माध्यमबाट त्यहाँ रहेका नेपालीहरूको अवस्थालाई चित्रण गर्न स्वतन्त्र रूपमा पाएको छैन खास गरी।
स्वतन्त्र पनि त पाइएको छैन।
तर पनि देवेन्द्र खापुङ यस्तो जर्जर अवस्थामा पनि मलेसियामा रहेर जहाँ प्रेस स्वतन्त्रता छैन त्यहाँ रहेर क्रियाशील हुनुहुन्छ, किन?
मलाई चाहिँ अचानक आइलागेको भनौँ, यहाँबाट देशबाट निराशिएर विदेश हिँडेको, त्यहाँ पुगेपछि नेपाली पत्र पत्रिकासँग नजिक भइयो। त्यस पछाडि बिस्तारै त्यहाँको अवस्था, त्यहाँकोलाई चाहिँ सम्प्रेषण गर्न सुरु गरियो। अनि सम्प्रेषण गर्दै गयो गर्दै गयो। अहिले चाहिँ यस्तो लाग्छ कि मैले त्यहाँको नेपालीहरूकै त्यहाँको गतिविधिहरूकै बारेमा नै यो फोकस गर्न, अर्थात् त्यहाँकोलाई चाहिँ नजिकबाट निहाल्नकै लागि चाहिँ त्यस्तो भयो कि भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ। मैले लगभग त्यहाँबाट फर्किनेहरू, त्यहाँबाट फर्केर साहित्यमा अगाडि बढ्नेहरू, त्यहाँदेखि यहाँ फर्केर यहाँ चाहिँ कम्पनी खोलेर अर्थात् विभिन्न व्यवसाय गर्नेहरूको पनि धेरै नै लेखेँ भनौँ। मैले नेपाल आउँदा पनि विभिन्न जिल्लामा पुग्छु र सोध्छु तपाईँ कहाँदेखि आउनुभयो, यदि मलेसियादेखि फर्केर आएको हो भन्यो भने मैले उहाँको चाहिँ सम्पूर्ण स्टोरी गरिहाल्छु।
स्टोरी गरिहाल्नुहुन्छ।
अब के छ भने मैले त्यहाँको कम्पनीभित्रको खास कुराहरू लेख्न नसके तापनि कुनै एउटा त्यहाँबाट त्यहाँ काम गरेर सफल भएको व्यक्तिको स्टोरी चाहिँ मैले धेरै गरेँ। त्यो स्टोरी गर्न चाहिँ मलाई कसैले पनि छेक्दैन, कसैले रोक्दैन भन्ने मलाई भान भयो। त्यही भएर मैले चाहिँ त्यो गरिरहेको छु। अहिले चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ त्यही गर्नु नै आफूलाई आनन्द पनि गर्नु।
मलेसियामा तपाईँ मात्रै हो कि पत्रकार अरू पनि छन्?
अरू धेरै छन् त्यहाँ। नेपाल पत्रकार महासङ्घको मलेसिया शाखा पनि गठन भएको हो र त्यहाँको अधिवेशन पनि सम्पन्न भयो, पहिलो अधिवेशन पनि भयो हो। त्यहाँदेखि दोस्रो चाहिँ हुन सकिरहेको छैन, त्यहाँ आन्तरिक कुराहरू त्यो त्यहाँ नकोट्याउँ। करिब 23 जनाले त्यहाँ साधारण सदस्य पनि नेपाल पत्रकार महासङ्घले दिएको हो।
कस्तो छ उहाँहरू चाहिँ फुल्ली पत्रकारितै गर्नुहुन्छ कि
अहिले बन्द भएको छ। त्यही पनि हिजो महिना दिन अगाडिसम्म 4वटा पत्रिका भनेको त्यहाँ चाहिँ नियमित रूपमा प्रकाशन भएको 4वटा पत्रिकालाई होइन, साप्ताहिक पत्रिका, त्यो त्यति पत्रिकालाई म्यानपावरको रूपमा त धेरै पत्रकार त चाहियो।
दैनिकी पत्रिका, साप्ताहिक?
प्रत्येक पत्रिकाले 3-4 जना 3-4 राख्दा पनि राम्रै उपस्थिति छ भनौँ न पत्रिका।
के हो त त्यत्रो 3-4वटा पत्रिका सञ्चालन हुने मलेसियामा आर्थिक स्रोतको माध्यम?
आर्थिक स्रोत यो चाहिँ के पनि छ भने उता मलेसियामा मलेसियाकै यो टेलिकम कम्पनी डिजी, म्याक्सिस, सेलकम लगायतका कम्पनीहरूले नेपाली पत्रिकाप्रति उहाँ लक्षित भएर विज्ञापनहरू दिनुभयो। अनि त्यसै गरी नेपाली व्यवसाय पनि लगभग 200को हाराहारीमा छ। उहाँहरूको विज्ञापन र टेलिकमको विज्ञापनहरू नै त्यहाँको चाहिँ पत्रिकाको चल्ने आधार स्रोतहरू भए।
तपाईँ यो व्यवसायबाट अथवा पत्रकारिता क्षेत्रबाट सन्तुष्ट हुनुहुन्छ? मलेसियामा आर्थिक रूपले पनि सपोर्ट भइरहेछ।
म सन्तुष्ट छु, थोरै रूपमा भएको छ।
तपाईँ पत्रकार पनि र साहित्यकार पनि, तपाईँले दुईवटा पुस्तक निकालिसक्नु भएको छ, भित्ता बोल्दैन कविता सङ्ग्रह र आमूल परिवर्तनको बाटो निबन्ध संस्मरण प्रकाशित गरिसक्नु भएको छ।
हजुर, हजुर,
तपाईँ साहित्य विधाको साहित्यकार पनि। के छ अहिले तपाईँ साहित्य विधामा पनि कलम चलाइराख्नु भएको छ?
मैले चलाइरहेको छु र मलेसियामा मैले एउटा दाबी पनि गरिरहेको छु विभिन्न लेखहरू मार्फत। विदेशमा अर्थात् प्रवासमा चाहिँ सबैभन्दा बढी साहित्यिक कृति, साहित्यिक गतिविधि भएको चाहिँ भारतपछि चाहिँ मलेसिया हो भनेर मैले केही ठाउँमा लेखेर दाबी पनि गरेको छु। यो हुनुको कारण चाहिँ लगभग मैले उताको सङ्कलन गर्ने क्रममा 40वटा जस्तो उपन्यास, कविता सङ्ग्रह अनि अन्य विधाका साहित्य कृतिहरू, त्यसपछि साहित्य सङ्गालोहरू त्यति धेरै निस्किएका छन् त्यहाँ। र अहिले जगदम्बाले चाहिँ जगदम्बा बृहत नेपाली साहित्य भन्ने पुस्तक निकाल्दैछ। त्यसमा चाहिँ विश्वभरमा रहेका साहित्यिक गतिविधिहरूको बारेमा, पुस्तकहरूको बारेमा विवरण लिइरहेछ र मलेसियाको जिम्मा मलाई दिनुभएको छ। मैले त्यो पनि सम्पन्न गरिसकेको छु र त्यहाँ चाहिँ साहित्यिक गतिविधि चाहिँ सबैभन्दा बढी भएको छ भन्ने चाहिँ मलाई लागेको छ। मैले हजुर,
लाग्छ।
खास गरी देवेन्द्र सुर्केली खापुङले कुन विधामा चाहिँ साहित्यतर्फ कलम चलाउँछ?
अब साहित्यमा आउँदाखेरि सबैभन्दा सुरुमा चाहिँ कविताबाटै आउने रहेछन् भन्ने कुरा मलाई लागेको हो। त्यही भएर मैले सुरुमा कविता सङ्ग्रह यहीँ धरानमा रहँदाखेरि मैले तयार पारेको सङ्ग्रह हो। यसलाई 2059 सालमा मैले प्रकाशन गरेका थिएँ। त्यस पछाडि मैले आफ्नै त्यही बेलाको भोगाईहरूको सङ्गालो चाहिँ आमूल परिवर्तनको बाटो भन्ने चाहिँ निबन्ध संस्मरण मैले 2063 सालमा प्रकाशन गरेका थिएँ। मैले अब अलि सजिलो अप्ठ्यारो भन्ने कुरा त्यस्तै चाहिँ मैले आङ्कलन गरेको छैन। संस्मरण अलिक छिटो मेरो हजुर कलम चल्छ, अलि छिटो दिमाग छ संस्मरणमा।
दिमागले।
र उता मलेसियामा जति पनि निस्किनेहरूको चाहिँ सङ्कलनहरू गर्ने क्रमलाई अगाडि तीव्रता मैले दिएको हुनाले गर्दाखेरि यो समीक्षा र सङ्कलनमा मेरो चाहिँ अलिकति चासो बढ्न थालेको छ आजकल चाहिँ।
अब फेरि तपाईँ मलेसिया फर्कनुहुन्छ।
पत्रिकाको कामले गर्दाखेरि जाने आउने गरि नै रहन्छु। अहिले यसै भन्न सक्दिनँ, तर जाने आउने चाहिँ गरिरहन्छु।
एउटा कुरा नि देवेन्द्रजी, खास गरी युवा शक्ति अहिले विदेश पलायन भएर हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो राष्ट्र नै युवाविहीन हुने अवस्था सिर्जना भइसकेको छ।
हजुर हजुर।
स्वदेशमै रहेर क्रियाशील हुने भन्दा पनि विदेश चाहिँ युवा शक्तिहरू पलायन भएको अवस्था छ। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? युवाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? विदेश जानु ठिक या स्वदेशमै रहेर जिउने ठिक?
अब यो सन्दर्भ धेरै नै फरक। जस्तो विदेश जानको लागि युवाहरूलाई कसरी रोक्ने सन्दर्भमा भने यहाँ रोकेर के गर्ने, रोजगारको सिर्जना कसरी गर्ने, स्वरोजगारको कुरा आयो, स्वरोजगार आफै कसरी बन्ने, स्पष्ट कुनै स्पष्ट देखिएको छैन क्या। जस्तो नेपालमै टन्नै फ्याक्ट्रीहरू भइदिएको भए युवाहरू यहीँ नै काम गर्न थिए होला। अर्थात् चाहिँ अन्य विभिन्न सिर्जनाहरू रोजगारको सिर्जना भएको भए युवाहरू पक्कै पनि जाने थिएनन्। भएका जग्गाहरू अहिले बाँझिएका छन्, त्यो हामीले देखि नै रहेको हो। युवाहरू भएको भए ती जग्गाहरू सिन्चित हुन्थ्यो होला भनेर उतै पुग्नेले पनि र यतै रहनेहरूले पनि भन्दै नै आएको। तर त्यो सिन्चित गरिएको जग्गामा पनि यदि सिञ्चन गरियो भने पनि त्यहाँबाट चाहिँ फाइदा चाहिँ देखिएको छैन, देखाएको छैन युवाहरूले। त्यही भएर विशेषतः सरकारले नै रोजगारको वातावरण बनाउनु पर्यो र त्यो बनाइसकेपछि आफसे आफ युवाहरूको चाहिँ विदेश पलायन
तपाईँलाई कहिलेकाहीँ लाग्दैन मैले पनि स्वदेशमै गर्नुपर्ने हो, म विदेशी र राम्रो गरिनँ भन्ने लाग्दैन?
होइन। त्यो मैले अघि नै भने सबैलाई लाग्छ हेर्नुहोस्, तर यहाँनिर वातावरण चाहियो नि। जस्तो म विदेश जानुभन्दा नै अगाडि नै केही व्यवसायहरू गरिरहेको थिएँ, आफ्नै जीविकोपार्जनहरू गरिरहेको थिएँ। तर मैले जस्तो विदेशमा रहनेहरूले नेपालमा केही लगानीको कुराहरू अगाडि बढाउनु चाहिरहेका नै हुन्छन्, तर त्यो लगानीलाई कसरी सुरक्षित गर्ने तर्फ चाहिँ स्पष्ट नीतिहरू चाहिँ छैन भन्ने पनि उहाँहरूले त्यो युवाहरूले चाहिँ सोचिरहेछ, भनौँ बुझिरहेछन्। किनभने यहाँको हरेक लगानी पछिको प्रतिफलहरू हेरिरहेछन्। त्यही भएर अब मैले उता गएर ठिक गरेँ या गरिनँ भन्नेतर्फ चाहिँ अब अहिलेको युवावर्गको त्यो मनहरूबाट बुझ्न सकिन्छ।
विजयपुर एफएम 98.8 को यो कार्यक्रम जम्का भेटमा आज हामीसँग हुनुहुन्छ मलेसियामा रहेर लामो समयदेखि नेपाली पत्रकारिता र साहित्य विधामा कलम चलाइरहनुभएका सुनसरी प्रकाशपुरका देवेन्द्र सुर्केली खापुङ, जो नेपाल पृष्ठभूमि साप्ताहिकको सम्पादक समेत हुनुहुन्छ र उहाँले साहित्य विधामा विभिन्न कविता सङ्ग्रह, निबन्धदेखि लिएर उपन्यासहरू प्रकाशित गर्दै आइरहनु भएको छ। उहाँसँगको यो जम्का भेट आज हामी यति नै गर्नेछौँ। तपाईँलाई यो जम्का भेटमा आएर मलेसियाको नेपाली पत्रकारिता र साहित्य विधाको विषयमा हाम्रा श्रोतालाई जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद रणध्वजजी र यो यस विजयपुर एफएम परिवारप्रति पनि आफ्नो कुरा राख्न दिएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हवस् त, कार्यक्रम जम्का भेटबाट म रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।